उद्धारकर्ता मसीह येशूको नाममा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
र हामीले पढिरहेको कुरा हो है, यहाँ हामीले 26मा पढ्यौँ, पढिदिनुहोस् त 26।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ
किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ, यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल
र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
प्रभुको मृत्युको प्रचार गर्दछौ है। यो कुरा है प्रभुले हामीलाई आदेश दिएर जानुभएको छ। यस कारणले है हामीलाई जीवन दिएर राख्नुभएको कारण पनि प्रभुको यो उद्देश्य हो कि प्रभु आउनु अघि नै प्रभुको सुसन्देश है सारा संसारमा आज गवाही र साक्ष्यको लागि यसरी है दिने प्रभुले हामीलाई सल्लाह दिनुभएको छ। यस कारणदेखि है यो जीवनमा उद्धार र मुक्ति पाएको प्रभुको जनहरूलाई यो है भाग दिनुभएको छ। संसार अन्धकार छ, संसारमा हामी देख्छौँ धेरै धनी ज्ञानी विद्वानहरू पनि छ, तर सबै अन्धकारमा उनीहरूले जीवन व्यतीत गरेको छ। अब यस बिचमा हामी यस्तो मूर्ख मान्छेहरू, हामी यस्तो अनपढ मान्छेहरू, हामी यस्तो अज्ञानी मान्छेहरूलाई प्रभुले चुनेर उनीहरू बिचमा है आज यो सन्देश दिने है प्रभुले हामीलाई आदेश दिनुभयो। यस कारणदेखि है परमेश्वरले धनी ज्ञानी विद्वानहरूलाई है लज्जित बनाएर हामी यस्तो मूर्खलाई चुनेर आफ्नो विचारलाई उहाँले प्रकट गर्नुभएको कुरा हामी पाउँछौँ है। यस कारणदेखि हामी छुटकारा पाएका छौँ है। छुटकारा पाएको व्यक्तिले मात्रै यस मेचबाट खानु सक्छ हो। कतिजना हुन्छ नि विश्वास त गर्यो तर कतिवटा छुटकाराको कुराहरू जीवनमा भएको छैन। अनि त्यस्तो व्यक्तिको जीवनमा प्रभुको साँचो आनन्द शान्तिहरू हृदयमा बगेको हुँदैन है। उनीहरू चिन्तित हुन्छ, पीडित हुन्छ, दुखित हुन्छ, खिन्न हुन्छ। किन यो सबै कुराहरू त प्रभुले हामीलाई है क्रुसमा बलिदान गरेर है छुटकाराको प्रबन्ध गर्नुभएको छ नि, तर पनि हामीले त्यो छुटकाराको अनुभव है हामी कतिजनाले गर्न सकेको छैन। त्यसै कारणदेखि प्रभुबाट आउनुपर्ने है त्यो आनन्द शान्ति खुसी है हामीले जुन नापमा पाउनुपर्ने है त्यो पाएको अनुभव हामी गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि हामीलाई मेस लिनु गाह्रो पर्छ है, साह्रो पनि पर्छ। कतिजना मेसको अगाडि आउँदा एकदम डरपोक हुन्छ। त्यो सबै कुरा आवश्यकतै छैन, किनभने हामी यदि प्रभुलाई खुसी पारेको छौँ भनेदेखि, प्रभु हाम्रो नजिकमा हामीले राखेको छौँ भनेदेखि है हामी डरपोक हुने कुरा है एकदम जोरदार हुनु पर्ने कुरा, चिन्तित हुने पर्ने कुरा केही पनि छैन है। हामीले साधारण है हाम्रो जीवनमा प्रभुलाई हामीले अपनाएको छौँ अनि प्रभुको इच्छा अनुसार है उहाँको वचनहरूलाई सुनेर पालन गरेको छौँ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। जसले प्रभुको वचनलाई प्रेम है सुनेर विश्वास गरेर पालन गर्छ त्यसले नै प्रभुलाई है पनि प्रेम गर्छ भनिकन बाइबलमा लेखेको छ यूहन्नामा होइन है। यूहन्ना कतिमा लेखेको छ है, प्रभुको वचन सुनेर पालन गर्नेले नै है एकदम है यूहन्ना कसैले याद छ भनिदिनुहोस् त।
14:15।
मैले कहाँ लेखेको थिएँ बिर्सेँ। यूहन्नामै हुनुपर्छ। 14 अध्याय कतिमा छ?
14:15।
14:15 है, पढिदिनुहोस्।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर।
प्रभुलाई प्रेम गर्नेले चाहिँ प्रभुको आज्ञा चाहिँ एकदमै है यस कुरालाई जानकारीमा राखेर प्रेम गर्नुपर्छ, पालन गरे भने प्रभुलाई हामीले प्रेम गरेको हुन्छ है। प्रभु वचन चाहिँ पालन गर्दैन, प्रभुलाई प्रेम गर्छु भन्दाखेरि त हुँदैन। अघि हामीले पढ्दै थियौँ नि है, प्रभुको नामहरूभन्दा सबैभन्दा उच्च चाहिँ परमेश्वरको वचन हो भन्छ होइन। सबै नामभन्दा चाहिँ वचन चाहिँ उच्च हुने। कति पढ्दै थियो हामीले, पढिदिनुहोस् त्यो पद।
कति हो?
सब नामभन्दा सबैभन्दा उच्चमा चाहिँ वचन रहेको छ। यसकारण यूहन्ना 1:1 भन्छ, आदिमा वचन थियो, वचनै परमेश्वर है। वचनले सब काम गरेको कुरा हामी बाइबलमा पाउँछौँ। अघि हामीले पढ्दै थियौँ नि
तपाईँको
आज कतिमा ल
138:2।
138:2 भजन सङ्ग्रह।
तपाईँको पवित्र मन्दिरतर्फ
तपाईँको पवित्र मन्दिरतर्फ म दण्डवत गर्नेछु,
म दण्डवत गर्नेछु र तपाईँको करुणा र तपाईँको सत्यताको
तपाईँको करुणा र तपाईँको
निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो वचन
सत्यताको निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु, किनभने तपाईँको आफ्नो वचन
आफ्नो सारा नामभन्दा
आफ्नो सारा नामभन्दा,
उच्च तुल्याउनु भएको छ।
हेर्नुहोस् त, परमेश्वरको नामहरू कतिवटा छ है, प्रभु यीशुदेखि लिएर परमेश्वर यहोवा है, कतिवटा है एकदम है जानकारी दिएको छ। तर त्यो सबै नामभन्दा चाहिँ वचन चाहिँ उच्चमा छ भन्छ। यसकारण परमेश्वरले वचनद्वारा नै सबै काम गर्नुहुन्छ भन्छ, वचन पठाउनुहुन्छ भन्छ। कति लेखेको छ, परमेश्वरले जो काम गर्नु पर्दा वचन पठाउनुहुन्छ भन्छ। कसैलाई याद भयो त्यो पद? अघि हामीले त्यो पनि पढ्दै थियौँ है। 138:2 होइन, 38को 107:20 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 107:20 पद। त्यस्तै लाग्यो मलाई।
उहाँले आफ्नो वचन पठाउनुभयो,
उहाँले आफ्नो वचन पठाउनु भयो,
तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई तिनीहरूका विनाशहरूबाट छुटाउनुभयो।
तिनीहरूलाई निको पार्नु, तिनीहरूको विनाशहरूबाट छुटाउनु भयो। वचनले यस्तो काम गर्छ। यसकारण प्रभुको छोराछोरीले सबैभन्दा पहिलो स्थान वचनलाई दिनुपर्छ। हाम्रो जस्तै हाम्रो जीवनमा इमर्जेन्सी लागोस् हो, तर पनि प्रभुको चरणमा आउनु चाहिँ हामीले भुल्नु हुँदैन। कतिजना त हुन्छ नि है, अलिक साह्रो गाह्रो पऱ्यो भने प्रार्थना पनि छैन, वचन पनि छैन, पत्ता लिएर डक्टरतिर कुदाउँछ, सक्सेस हुँदैन। त्यसो गर्दा तपाईँको जस्तै आतुरीको समय होस्, प्रभुलाई अलिकति समय दिएर है वचनलाई निहाल्यो भनेदेखि तपाईँले वचनद्वाराबाट प्रभुले सजेसन दिन्छ, सल्लाह दिन्छ। हाम्रो बिचमा धेरैजना छ वचनद्वाराबाट उहाँले जानकारी पाएको, अगुवाई पाएको कुराहरू, यो एकदम आवश्यकता कुराहरू हो। वचनले हामीलाई लिड गरिरहेको हुनुपर्छ। नभए हामी यत्रो बाइबल बोकेर चाहिँ एउटा वचन पनि याद छैन भने के फाइदा है। त्यस कारण है वचन पठाउनु भयो उहाँले है, घाम जुन तारा सब वचन पठाएर पुरा गर्नुभएको कुरा हामी पाउँछौँ है। यसै कारणदेखि हामी पढ्ने छौँ है, वचनद्वाराबाट उहाँले सब कुराहरू है गर्नुभएको कुरा। अनि हामी हेर्ने छौँ यहाँ कति भने नि, भजन सङ्ग्रहमा आउनुहोस् त। भजन सङ्ग्रह 116 अध्यायको 8 पद। भजन सङ्ग्रह 16 अध्यायको 8 पद। भजन सङ्ग्रह 16 अध्यायको 8 पद।
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
मैले परमप्रभु परमेश्वरलाई सधैँ आफ्नो सामु राखेको छु।
उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ,
उहाँ चाहिँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ,
यसैले म डगमगाउने छैन।
म डगमगाउने छैन है। यो चाहिँ हो वचन।
है। हाम्रो हातमा छ नि परमेश्वरको वचन, यसलाई हामीले है स्थान दिनुपर्छ। हो, वचन अति इम्पोर्टेन्ट कुरा हो है। अनि यसलाई पढेर हामीले आफ्नो जीवनमा कार्य गऱ्यो भनेदेखि यसले फाइदा, आत्मिकी फाइदा ल्याउँछ। हो, तर हामी वचन चाहिँ बोक्छौँ, घरमा गएपछि अर्को कुनातिर फ्याँकी पठाउँछौँ। हो, बाइबललाई हामी वास्ता गर्दैनौँ। कति घरमा देखेको छु मैले है, बाइबल पक्रिँदाखेरि धुलै धुलो, हो, टकटकाउनु पर्ने कुरा नि हो। यसरी एउटा व्यक्ति थियो नेपालमा हुँदाखेरि कुरा है, म नेपालमा झन्डै 6-7 वर्ष बसेको। त्यहाँ एउटा पिटर भन्ने दाजु हुनुहुन्थ्यो, मभन्दा सिनियर। उहाँ चाहिँ यहोवा विटनेसको रहेछ। बाइबल चाहिँ पढ्नु छैन कि, बाइबल त रातो कपडाले बेरेर पुरा बेरेर बटारेर चाहिँ ताकमा राखेर चाहिँ दियो बालेर पो उसले त पूजा गर्दो रहेछ। अन्त मैले बाइबलको कुनै पनि भर्सको एउटा पद तपाईँलाई याद छ भन्दा एउटा पनि याद छैन। कस्तो हेर्नुहोस् त, हामी त्यो खालको व्यक्ति त छैनौँ। बाइबल त हामी पढेर हामीले जीवनमा कार्यशील गर्नुपर्छ, कार्यमा ल्याउनु पऱ्यो नि। यसले धेरै कुराहरू सिकाउँछ, आत्मिक लाभ हामीलाई यसबाट हामी प्राप्त गर्छौँ। किनभने वचन परमेश्वर हो नि। अघि हामी पढ्दै थियौँ होइन, यो 1:1 आदिमा वचन थियो, वचनै परमेश्वर। यस कारण वचन, परमेश्वरको वचनलाई हामीले एकदमै आदर गर्नुपर्छ है। मङ्पुमा एकताल स्पेसल मिटिङ भएको थियो, म त्यति बेला भर्खर भर्खरकै थिएँ, प्रभुलाई भर्खर पाएको, ग्रहण गरेको है, 75-76 सालको कुरा हो, 75 सालको होइन 76 सालको कुरा। मङ्पुमा स्पेसल मिटिङ भएको थियो। त्यति बेला मेरो हातमा सानो बाइबल थियो। अनि बाहिर सेवा सकाएर बाहिर त्यो सेवाघर चाहिँ बजारकै माथिल्लो तलामा काठको घर थियो, त्यहाँ थियो। अनि बाहिर एकजनाले मलाई सुन्तला दियो। अन्त सुन्तला खाँदै त्यो एक आधा भाग चाहिँ मैले बाइबलमा राखेँ। एकजना प्रभुको दास आएर मलाई भन्नुभयो, नानी बाइबलमाथि यस्तो कुरा राख्नु हुँदैन, भुइँमा राख। उहाँले नि टिपेर मेरो बाइबललाई भुइँमा राखिदिनु भयो। अनि म छक्कै परेँ, त्यस्तो अनुभव त मैले बटुलेको थिएन, म त काँचो काँचै थिएँ हो। त्यो कुरा मलाई अहिलेसम्म पनि मलाई त्यो कुराले घोचिरहेको छ। अहिले पनि उहाँ प्रभुको दास हुनुहुन्छ है। त म उहाँलाई देखेपछि त्यो कुरा याद आउँछ है। त्यसले गर्दाखेरि परमेश्वरको वचन भन्ने कुरा कति इम्पोर्टेन्ट हो भन्ने कुरा है, हामीले यसको मूल्यलाई जान्नुपर्दछ। म अलिकति बाहिर गएँ है। हामी चाहिँ अब मेसको सम्बन्धमा है हामीले जानकारी पाउनु छ। अनि यहाँ हामीले पढ्यौँ 8मा, 5मा पनि पढिदिनुहोस् त, भजनसङ्ग्रह 16:5।
परमप्रभु मेरा हकको सम्पत्ति र
परमप्रभु मेरो हकको सम्पत्ति र
मेरो कचौराको हिस्सा हुनुहुन्छ।
परमप्रभु चाहिँ के अरे हकको सम्पत्ति, अनि अर्को कुरा चाहिँ कचौराको हिस्सा, यो कुरा चाहिँ जान्नुपर्छ।
कचौराको हिस्सा हुनुहुन्छ,
अनि हुनुहुन्छ
हुनुहुन्छ। तपाईँले मेरो भाग कायम राख्नुहुन्छ।
तपाईँले मेरो भाग कायम राख्नुहोस्। मेरो भाग यहाँ छ भन्ने कुरा हामीले जान्नुपर्छ। हो, एकजना दाजु हुनुहुन्छ, अहिले प्रभुले उहाँलाई लानुभयो है। उहाँ कोही पनि हुनुहुन्न तपाईँले चिन्नुभएको, एसपी दाजु, उहाँ भाउजू हुनुहुन्छ। उहाँले घरिघरि भन्नुहुन्थ्यो, दिक्चुबाट चाहिँ हिँडेर गएर मेस टेबलको लागि चानबारी पुग्नुहुन्थ्यो, मेस टेबलको लागि। यसको मतलब है उहाँको भाग त्यहाँ राखेको छ भन्ने कुरा है। कति महत्त्वपूर्ण विचार लिएर उहाँले त्यत्रो लामो यात्रा हिँडेर गएर फेरि है मेसबाट भाग लिएर फर्केर फेरि दिक्चु नै पुग्नुहुन्छ। उहाँले घरिघरि यो कुराहरू दोहोऱ्याउनु हुन्थ्यो। यस कारण यो मेस टेबल अति इम्पोर्टेन्ट कुरा हो। हामीले यसलाई पन्छाउने कोसिस गर्नु हुँदैन है। हामी संसारसँग सरबरस भयो भने मात्रै यसबाट हामी पन्छेको हुन्छ। र यदि हामीले प्रभुलाई आदर दिँदैछौँ, प्रभुको डर राख्दैछौँ भनेदेखि है हामी यसलाई पन्छाउनु पर्यो। यो त हाम्रो हिस्सा हो, यो त हाम्रो अधिकारको भाग हो है। जतिले प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिएको छ उनीहरूले एउटा सफा जीवन व्यतीत गरेर प्रभुलाई मनपर्दो जीवन व्यतीत गरेर यस भागबाट लिनुपर्छ। तब चाहिँ कन्फर्म हुन्छ, ऊ निश्चय उसलाई प्रभुले लिन आयो भने प्रभु घरमा जान्छ, निश्चय उसको कार्य सक्सेस हुन्छ है, नभएदेखि सक्सेस हुन सक्दैन। हामी दो धारमा दुईवटा नाउँमा चढिरहेको हुन्छ, एउटा खुट्टा एउटा नाउँमा, एउटा खुट्टा अर्को नाउँ। संसारलाई पनि प्रेम गर्दैछौँ, प्रभुलाई पनि प्रेमको टुपल छ, प्रभुले मन पराउँदैन जस्तो है। अनि हामी पढ्ने रहेछौँ है, हामीलाई छुटकारा दिनुभएको प्रभु है। हामीले पहिला पढ्दै थियौँ है कि सिकारीको पासोबाट उम्केको चरा चाहिँ हामीलाई पनि पापको बन्धनबाट है प्रभुले छुटकारा दिनुभएको छ। कतिमा लेखेको थियो? सिकारीको पासोबाट उम्केको चरा चाहिँ हामी पनि के गर्छौँ? पापको बन्धनबाट है छुटकारा पाएका छौँ। भजन सङ्ग्रहमै होला है, कतिमा लेखेको छ, कसैले याद भयो भने भनिदिनुहोस्।
91:3।
91:3 पढिदिनुहोस् त।
निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनुहुनेछ।
निश्चय उहाँले नै चरा, अझै अर्को सफा लेखेको छ भजन सङ्ग्रहमै हो है, सिकारीको पासोबाट छुटकारा भएको कुरा लेखेको छ। भजन सङ्ग्रह 124 होला, 24 कि 22 हो, त्यसको 7 पदमा हेर्नुहोस्। 124को 7 पदमा पढिदिनुहोस् त।
चरा मार्नेको पासोबाट
सिकारीको चरा मानेको पासोबाट चरा उम्के चाहिँ हाम्रो प्राण उम्केको छ।
चरा उम्के झैँ हाम्रो प्राण उम्केको छ।
यो कुरा हामीले याद राख्नुपर्छ। अनि पासो छिन्यो, हामी उम्क्यौँ।
पासो छिन्यो र हामी उम्क्यौँ।
अब हामी पासो पर्नु हुँदैन। प्रभुको छोराछोरीहरू प्रभुलाई विश्वास गरेर यदि मेषबाट तपाईँ टाढो हुनुहुँदैछ भनेदेखि तपाईँको पासो चाहिँ छिनेको छैन भन्ने कुरा यसले दिएको छ। संसारको पासोहरू हुन्छ नि, केले न केले रोकिरहेको हुन्छ। अर्को पालि तयारी हुन्छ भने त्यो पनि छैन, अर्को पालि तयारी हुन्छ त्यो पनि छैन। पासोमा परेको परेको, पासोमा पऱ्यो भनेदेखि है चरा उम्कन सक्दैन भने, पापको पासोमा पऱ्यो मान्छे उम्किन सक्दैन। धेरै किसिमको है आज अभिलाषा देखाएर शैतानले खिचिरहेको हुन्छ, त्यो बन्धनमा पारिरहेको हुन्छ। यस कारण हामी कुरालाई हामीले याद गर्नुपर्छ। अनि अलिकति अगाडि जानेछौँ। भजन सङ्ग्रह, ए माफ गर्नुहोस् है, कति भने नि, भजन सङ्ग्रह 23मा होला, 23को 5 पदमा पढिदिनुहोस् त।
मेरा शत्रुहरूको सामुन्ने
मेरो शत्रुको सामुन्ने
तपाईँले मेरो अघिल्लोतिर
तपाईँले मेरो अघिल्तिर
मेज तयार पार्नुहुन्छ।
मेष तयार पार्नुहोस्। यो मेष तयार भएको छ तपाईँहरूको शत्रु पापलाई पापमा फसाउने, पासोमा पार्नेहरूको बिचमा है प्रभुले मेष तयार पार्नु भएको छ। यो मेष चाहिँ पापबाट छुटकारा भएकोहरूले मात्र यसबाट खान सक्छ। छमा पनि
निश्चय मेरो जीवनभरि नै
निश्चय मेरो जीवनभरि पनि भलाइ र करुणाले मलाई पछ्याउनेछन्।
भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा
म परमप्रभु भवनमा
सदा सर्वदै बास गर्नेछु।
सदा सर्वदा बास गर्नेछु। करुणा र भलाइले पछ्याइरहन्छ प्रभुको आज्ञाकारी जीवन व्यतीत गर्नेलाई हो। तपाईँ जस्तै सङ्कटमा पर्नुहोस्, जस्तै घटीकमीमा पर्नुहोस्, जस्तै किसिमको रोग बिमारमा पर्नुहोस्, तर तपाईँको हृदयभित्र तपाईँले आनन्द शान्तिको नदी बगेको तपाईँले महसुस गर्नुहुन्छ। यो हामी कतिले गरेको छौँ यो अनुभव है। यो कुरा गर्न आवश्यकता पनि छ है। प्रभुले जीवन दिएको छ भने संसारको कुनै पनि कष्टहरूले उसलाई हृदयमा पिरोल्न सक्दैन। बाहिर दुःख देला तर भित्र आनन्द प्रभुपट्टि आइरहन्छ। त्यो करुणा र भलाइ प्रभुले प्रकट गरिरहन्छ। यस कारण यो चाहिँ मेषको लेभलको विश्वासीहरूलाई प्रभुले यो अनुग्रह प्रकट गर्नुहुन्छ अनि तपाईँहरूले यो कुरा अनुभव गर्नुभएको छ है। र हामी अलिकति अगाडि जानेछौँ। कति भने नि रोमी 12:2 रोमी 12:2 पढिदिनुहोस् त।
अनि यस संसारसित
यस संसारसित
एकनासे नहोऊ,
एक नासे नहो,
तर परमेश्वरको असल,
परमेश्वरको असल ग्रहणयोग्य र
ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ
परमेश्वरको सिद्ध इच्छा के रहेछ जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा
सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
तिमीहरू बदली हुँदै जाऊ। यो चाहिँ प्रभुको चाहना हो। त्यस कारण भन्छ है, अनि यस संसारसित एकै नासे नहो। संसारमा हामी अलग्गै एउटा जाति प्रभुले बनाउनु भएको छ। त्यस कारण यो चाहिँ हामीले चिन्नुपर्छ। हाम्रो विश्वासी पर आउँदै थाहा पाइहाल्छ विश्वासीहरू है। अहिले त कतिजना त यो त एल्सालाई विश्वासी भनेर पनि चिन्छ। कानमा पनि छैन, नाकमा पनि छैन, कान पनि छैन है, केही फेसन पनि छैन, यो चाहिँ एल्सादाकै हो भन्छ। अरूमा त्यस्तो पाउँदैन हो। त्यसले गर्दाखेरि है यहाँ भन्छ है, अनि यस संसारसित एकै नाश नहो, तर परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ त्यो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा तिमीहरू बदली हुँदै जाऊ। आफ्नो मनको नयाँ भएद्वाराबाट चाहिँ बदली हुने कुरा हामी थाहा पाउँछौँ। त्यसै कारण प्रभुले पनि भन्नुभयो, यदि तिमी नयाँ गरी जन्मेन भनेदेखि परमेश्वरको राज्यलाई देख्न सक्दैन। यस्तो विश्वासीहरूले आज परमेश्वरको राज्यमाथि आशा गर्नु सक्दैन, जो संसारसँग मिल खाइरहेको छ है, अन्य प्रभु नपाउनेहरूको चालामा चलिरहेको छ भनेदेखि उनीहरूले है त्यो अनुभव गर्न सक्दैन। त्यो अनुभव गर्ने हाम्रो है लक्ष्य प्रभुले राखिदिएको छ है, त्यो अनुभव गर्नुपर्दछ। अनि हामी एउटा पद पढ्नेछौँ, यूहन्ना पत्री, यूहन्नाको पत्री 2 अध्याय, यसको हामी 15-16 पढ्नेछौँ। 2 अध्यायको पहिलो यूहन्ना,
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै।
संसारलाई प्रेम नगर, न त संसारमा भएको कुराहरूलाई नै।
कसैले संसारलाई प्रेम गर्छ भने
कसैले संसारलाई प्रेम गर्छ भने
पिताको प्रेम त्यसमा हुँदैन।
पिताको प्रेम चाहिँ त्यसमा हुँदैन। यो कुरा याद राख्नुहोस्। त्यस कारण संसारसँग एकै नासे हुनु विश्वासीलाई स्वभाव दिँदैन। यो पटक्कै गुण है, संसारबाट चाहिँ हामी अलग हुनु है, उनीहरूले एक्स्ट्रा जीवन हाम्रो देख्नु पर्यो। 16मा,
किनकि संसारमा भएका
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेकी पिताबाटको होइन, यो संसारबाट।
सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो।
तिनवटा कुरा बताएको छ है। के के बतायो?
शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी।
शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। म चाहिँ के हुँ है, केही पनि छैन वास्तवमा, तर पनि आफैलाई म के हुँ भनेर सम्झिने, यो चाहिँ शरीर मान्छेको है। किनभने प्रभु नपाएको हृदयमा जहिले पनि घमण्डले बास गर्छ। त्यो लाटा नै होस्, बोङ्गा नै होस्, भिखारी नै होस्, घमण्डी नै हुन्छ। प्रभु पाएको व्यक्तिहरू जति नै धनी होस्, जति नै पढेको होस्, जति नै है आज ऊ खानदानी भए तापनि त्यो नम्र स्वभाव, उसको हृदय चेन्ज भएको हुन्छ। त्यस कारणले प्रभुले भन्नुभयो, तिमी नयाँ गरी जन्मिने आवश्यकता छ। यदि तिमी नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। हामी यति लामो समय हामीले प्रभुको बाटोमा डोर्यायौँ, तर अहिलेसम्म हाम्रो हृदयमा नयाँ जीवनको काम भएको छैन भने यो ठुलो लस हो। हाम्रो यो हुन एकदम आवश्यक छ।
नयाँ गरी जन्मेको छैन भने परमेश्वरको राज्य पस्ने त कुरा छैन है, त्यसलाई देख्नु पनि सक्दैन भन्छ प्रभु यीशु मसीहले भन्नुभएको है यो कुरा चाहिँ।